Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
11 सदस्यीय प्रशान्त व्यापार समूहको सदस्यताका लागि ताइवानले आवेदन दिएपछि चीन ताइवान विरुद्ध आक्रामक बनेको छ। चीनले ताइवानलाई कुनै पनि अन्तर्राष्ट्रिय संगठनको सदस्य हुन दिँदैन, कारण ऊ ताइवानलाई आफ्नो प्रान्त मान्छ। प्यासिफिक ट्रेड ग्रुपको सदस्यताको लागि ताइवानले आवेदन दिएपछि सो कदमबाट पछाडि हट्न संकेत गर्दै चीनले शक्ति प्रदर्शन गर्दै बिहिबार ताइवानको हवाई क्षेत्रमा 19वटा युद्धका विमान पठाएको छ। चीनले आफूले चाहेमा ताइवानलाई आक्रमण गरेर नै कब्जा गर्ने बताइरहेको छ। उता चीनको चेतावनी व्यवस्था गर्दै ताइवानले अमेरिकाबाट अत्याधुनिक हतियार खरिद गर्दै आइरहेको छ। ती हतियारले चीनको सामना गर्दै ताइवानको भनाइरहेको छ। यस बीचमा ताइवान पुनः आफ्नो चेतावनी बावजुद प्यासिफिक ट्रेड ग्रुपमा सामेल हुन लागेपछि चीनले धम्क्याउने उद्देश्यले ताइवानमा लडाकु विमानहरू पठाएको छ। चिनिया लडाकु विमानहरू आफ्नो हवाई क्षेत्रमा घुसेपछि ताइवानको रक्षा मन्त्रालयले एक बयान सार्वजनिक गर्दै चीनको विमानहरूले गस्ती गर्न आफूले पनि युद्ध विमान पठाएको बताएको छ। मन्त्रालयका अनुसार चीनका विमानहरूलाई आफ्ना गस्ती विमानको पछ्याउने गरिरहेको छ। चीनले हिजो 12वटा J-16 विमान, 2वटा J-11 विमान र केही बम वर्षाक विमान ताइवान पठाएको थियो। गत वर्षमा चीनका युद्धका विमानहरू ताइवान घुस्ने गरेका छन्। ताइवानकै राष्ट्रपति साई इङ वेनले चीनको एक देश दुई प्रणाली ताइवानमा नचल्ने बताएर अमेरिकासँग सम्बन्ध बढाएपछि चिनिया राष्ट्रपति सी जिनपिङले ताइवान चीनबाट अलग्याउने शक्तिसँग कुनै समय पनि युद्ध हुन सक्ने भन्दै युद्धको लागि तयार रहन सेनालाई निर्देशन दिएका छन्। ताइवानले चीनको नीति नमान्ने बताइरहँदा चिनिया सेनाले टापु कब्जा गर्ने युद्ध कलाको अभ्यास गर्नुका साथै लडाकु विमान उसको हवाई क्षेत्रमा पठाउनुलाई ताइवान नियन्त्रणमा लिने योजनाको रूपमा हेरिएको छ। ताइवान चीनकै हिस्सा थियो, तर सन् 1949मा चिनिया गृहयुद्ध सकिएपछि नै चीन र ताइवानको अलग अलग सरकार र न्याय प्रणाली रहेको छ। तर पछिल्ला वर्षहरूमा चीनले आक्रामक व्यवहार बढाएको छ। बेजिङले लामो समयदेखि ताइवानको अन्तर्राष्ट्रिय गतिविधिहरू सीमित गर्न खोजिरहेको छ। बेजिङले कुनै न कुनै बेला यो टापुलाई आफ्नो क्षेत्रमा गाभी छाड्ने बताइरहेको छ। पछिल्लो समय यस टापु फिर्ता लिन चीनले शक्ति प्रदर्शन गरिरहेको छ। तर ताइवानले आफू स्वतन्त्र मुलुक भएको अडान छाडेको छैन। त्यहाँ चीनको नीति लागू नहुने ताइवानको भनाइरहेको छ। त्यसकारण हालका वर्षहरूमा सो क्षेत्रमा तनाव बढिरहेको छ। ताइवानले पनि चीनको सम्भावित आक्रमण विरुद्ध युद्ध अभ्यास गरिरहेको छ। यसैगरी चीनले विदेशमा अब कोइला ऊर्जा केन्द्र नबनाउने घोषणा गरेको छ। मंगलबार संयुक्त राष्ट्रसंघको महासभालाई सम्बोधन गर्दै चिनिया राष्ट्रपति सी जिनपिङले विदेशमा नयाँ कोइला ऊर्जा योजना नबनाउने बताएका हुन्। कोइला ऊर्जा केन्द्रले कार्बन उत्सर्जनको मात्रा बढाइरहेको भन्दै चिन्ता व्यक्त गर्दै भइरहेको बेला चिनिया राष्ट्रपति सीले महत्त्वपूर्ण घोषणा गरेका हुन्। यद्यपि उक्त नीतिबारे पूर्ण जानकारी भने राष्ट्रपति सीले उपलब्ध गराएका छैनन्। पछिल्लो समय कार्बन उत्सर्जनको मात्रा घटाउनका लागि चीनलाई कूटनीतिक दबाव बढाइएको थियो। यसअघि गत वर्ष दक्षिण कोरिया र जापानले पनि कोइला ऊर्जा केन्द्र बन्द गर्ने घोषणा गरेका थिए। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस र जलवायु परिवर्तन सम्बन्धी विशेष दूत जोन केरीले पनि चीनलाई कार्बन उत्सर्जन कम गर्नका लागि आग्रह गरिरहेका थिए। विकासशील देशहरूमा कम कार्बन उत्सर्जन र हरित ऊर्जा विकासका लागि चीनले सहयोग गर्नेछ र विदेशमा नयाँ कोइला ऊर्जा परियोजना बनाइने छैन, सीले सम्बोधनका क्रममा भनेका छन्। राष्ट्रपति सीले चीनले शान्तिपूर्ण अन्तर्राष्ट्रिय सम्बन्ध बढाउनेमा पनि जोड दिएको बताएका छन्। अमेरिकाका पूर्व विदेश मन्त्री समेत रहेका केरीले चिनिया राष्ट्रपतिको घोषणाको स्वागत गरेका छन्। यसले कार्बन उत्सर्जन कम गर्ने योजनामा ठूलो योगदान पुर्याउने पनि उनको भनाइरहेको छ। यही अक्टोबर 31 देखि नोभेम्बर 12 मा स्कटल्यान्डको ग्लास्गोमा संयुक्त राष्ट्र संघीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन आयोजना हुँदैछ। कोप 26 का प्रमुख आलोक शर्माले पनि राष्ट्रपति सीको घोषणाको प्रशंसा गरेका छन्। उनले आफू चीन भ्रमणमा जाँदा गरेका छलफलका विषयमा नै राष्ट्रपति सीबाट सम्बोधित भएको पनि बताएका छन्। चिनिया राष्ट्रपति सीले सन् 2030 सम्म उल्लेख्य परिणाममा कार्बन उत्सर्जन कम गर्ने, सन् 2060 सम्म कार्बन तटस्थताको उद्देश्य हासिल गर्नेमा जोड दिएका छन्। विश्वमै सबैभन्दा बढी ग्रीन हाउस ग्यास उत्सर्जन गर्ने चीन घरेलु ऊर्जामा भने कोइलामा बढी निर्भर रहेको छ। राष्ट्रपति सीको घोषणाको राष्ट्रसंघका महासचिव गुटरेसले समेत स्वागत गरेका छन्। यस्तै चिनिया स्टेट काउन्सिल र एवं विदेश मन्त्री वाङ यिङले पनि बिहिबार अफगानिस्तानमाथि लगाइएको आर्थिक प्रतिबन्ध हटाउन आग्रह गरेका छन्। मन्त्री वाङले G20 समूहका विदेश मन्त्रीहरूको भिडियो सम्मेलनलाई सम्बोधन गर्दै अफगानिस्तानको विदेश विनिमय भण्डार उसको राष्ट्रिय सम्पत्ति भएको र त्यो अफगानिस्तानी जनताको स्वामित्वमा हुनुपर्ने धारणा व्यक्त गरेका छन्। उनले भनेका छन्, यो विषय राजनीतिक सौदाबाजीको विषय हुन सक्दैन। मन्त्री वाङले अफगानिस्तानमा जारी संकटको समाधानका लागि यथाशीघ्र राहत र अन्य मानवीय सहयोग उपलब्ध गराउनु पर्नेमा समेत जोड दिएका छन्। चीनले अफगानिस्तानलाई 30.89 मिलियन अमेरिकी डलर बराबरको सहयोग उपलब्ध गराउनका लागि उनले जानकारी गराएका छन्। मन्त्री वाङले G20 का सदस्य राष्ट्रहरूलाई अफगानिस्तानमा जारी संकटलाई छिट्टै पार लगाउन थप सहयोग उपलब्ध गराउन आग्रह समेत गरेका छन्। वित्तीय संस्थाहरूले आर्थिक सहयोग उपलब्ध गराई गरिबी निवारण र जीवन स्तर सुधारका लागि सहयोग गर्न मन्त्री वाङको आग्रह रहेको छ। उता अमेरिकी राष्ट्रपति जो बाइडेनले संसारका न्यून र मध्यम आय भएका मुलुकलाई थप 50 करोड डोज कोरोना खोप अनुदान दिने घोषणा गरेका छन्। धनी र विकसित मुलुकहरूले गरिब मुलुकका नागरिकहरूलाई खोपको सुनिश्चितका लागि काम नगरेको भन्दै आलोचना भइरहेका बेला अमेरिकी राष्ट्रपति बाइडेनले यस्तो घोषणा गरेका हुन्। बुधबार भएको भर्चुअल ग्लोबल कोभिड-19 समिटमा सम्बोधन गर्दै बाइडेनले फाइजर कम्पनीले बनाएको थप 50 करोड डोज खोप अरू मुलुकलाई दिन अमेरिकाले किन्न लागेको बताएका हुन्। थप खोप किनेसँगै अमेरिकाले संसारभरि बाँड्ने खोप 1 अर्ब 10 करोड डोज पुग्ने उनको भनाइरहेको छ। बाइडेनले खोपसँगै खोप लगाउन चाहने पूर्वाधार र प्रशासनिक कामका लागि पनि अमेरिकाले सहयोग गर्ने बताएका छन्। त्यसका लागि 37 करोड अमेरिकी डलर 43 अर्ब 87 करोड रुपैयाँ छुट्याएको बाइडेनले पनि जानकारी दिएका छन्। अमेरिकामा लगाइएको कोरोनाको एक डोज खोप साटो अरू मुलुकमा 3 डोज खोप लगाउन हामी प्रतिबद्ध रहेका छौँ। सम्बोधनका क्रममा बाइडेनले भनेका छन्, उनले अहिलेसम्म अमेरिकाले संसारका 100 मुलुकमा 16 करोड डोज खोप अनुदान दिइसकेको बताएका छन्। यो महामारीलाई परास्त गर्न हामीले हरेक ठाउँमा यसलाई परास्त गर्नुपर्छ। बाइडेनले भनेका छन्, यो हामी सबै मिलेर सामना गर्नुपर्ने चुनौती रहेको छ। बाइडेनले कोरोना महामारी विरुद्धको लडाईँमा सरकार, अन्तर्राष्ट्रिय सङ्घ संस्था, खोप उत्पादक कम्पनी, निजी क्षेत्र र नागरिक समाजले आफ्नो ठाउँबाट सहयोग र योगदान गर्नुपर्ने पनि बताएका छन्। अमेरिकाले बाँड्ने खोप सन् 2022बाट पठाउन सुरु गरिनेछ। स्रोतलाई उद्धृत गर्दै समाचार संस्था रोयटर्सले फाइजरसँग अमेरिकी सरकारले प्रति डोज $7 का दरले खोप किन्न लागेको उल्लेख गरेको छ। सन् 2020 को सुरुदेखि संसारभरि फैलिएको कोरोना महामारीका कारण अहिलेसम्म 47 लाख भन्दा बढी मानिसको मृत्यु भइसकेको छ भने अमेरिकामा मात्रै 6,78,000ले ज्यान गुमाएका छन्। कोरोना भाइरस विरुद्धको खोप वितरणमा धनी र गरिब मुलुक बीच गहिरो खाडल रहेको छ। विज्ञहरूले अहिलेसम्म संसारभरि लगाइएको कोरोना झण्डै 6 अर्ब डोज खोपमध्ये 70% खोप धनी मुलुकका लागि मात्रै लगाएको बताएका छन्। यता वायु प्रदूषण अहिले मानव स्वास्थ्यका लागि भन्दै सबैभन्दा ठूलो वातावरणीय खतरा भएको भन्दै एक वर्षमा 70 लाख अल्पायुमै मृत्यु हुने विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। अन्तर्राष्ट्रिय स्वास्थ्य संगठनले यो वर्षदेखि वायु गुणस्तर सम्बन्धी निर्देशिकालाई थप मजबुत बनाउने भएको छ। संगठनले वायु प्रदूषणको जोखिम कम गर्न तत्काल कदम चाल्नुपर्ने आवश्यकता भएका प्रति जोड दिँदै देखिने अन्य समस्यामा धुम्रपान र अस्वस्थकर भोजनसँग सम्बन्धित रहेको पनि बताएका छन्। WHO का अधिकारीहरूले भनेका छन्, वायुको गुणस्तर सम्बन्धी सबै निर्देशनहरू कमजोर रहेको भन्दै यसको सुधारका लागि कठोर नीति लिने बताइएको छ।
वायु प्रदूषण तथा स्वास्थ्य आहारमा ध्यान दिन मात्रै सकेमा विश्वमा लाखौंको ज्यान जोगाउन सकिनेछ। वायु प्रदूषण नियन्त्रणका लागि ल्याइने नयाँ कानुनको उद्देश्य वायु प्रदूषणको प्रतिकूल असरबाट मानिसहरूलाई जोगाउनु रहेको छ भने र यसबाट मानिसहरूले कानुनी तवरमा बाध्यकारी स्तरहरूको सन्दर्भको रूपमा प्रयोग गर्नेछन्। यसैगरी संयुक्त राष्ट्र संघीय स्वास्थ्य निकायले सन् 2005मा अन्तिम पटक वायु गुणस्तर सम्बन्धी दिशा निर्देशन AQG जारी गरेको थियो, जसले विश्वभरि प्रदूषण कम गर्ने नीतिहरूमा उल्लेखनीय प्रभाव पारेको छ। तथापि विश्व स्वास्थ्य संगठनले 16 वर्षभित्रका वायु प्रदूषणले पहिलो भन्दा कम मात्रामा स्वास्थ्यमा कस्तो असर पार्छ भन्ने कुरा देखाउँदै अझ बलियो प्रमाणहरू देखा परेको कुरा उल्लेख गरेका छन्। संगठनले भनेको छ, विशेष गरी देश र क्षेत्रहरूमा मात्र नभई विश्वव्यापी रूपमा प्रमुख वायु प्रदूषणहरूको संख्या जोखिम कम गर्न गरिएको कार्यहरूको सफाई दिन कुनै पनि देश विशेष मात्र नभई विश्व समुदाय नै चुकेका प्रमाणहरू पर्याप्त रहेका छन्।